हामी यो धोत्रोबाट निस्केर चाहिँ हामी यता जाँदैछौँ।
साँडे र शिवजीको गहिरो दोस्ती थियो अरे, तर म ठुम्चे हान्ने पालो पालो पर्नु अरे होइन। त्यो चाहिँ साँडेले ठुम्चे हान्नु।
बाहिर भित्री मात्रै कति हेर्नु भनेर होइन, आज चाहिँ हामीले बाहिरी बाहिरी यो श्री पशुपतिनाथ मन्दिरको चाहिँ बाहिरी बाहिरी मात्रै हामीले चाहिँ देखाइरहेको छौँ।
आइज ऊ पर ऊ
परेको हो घरहरू हेर्नु कस्तो कस्तो ठाउँ हो। पशुपतिको मन्दिर मात्रै कति देखाउनु क्या भनेर तपाईँहरूलाई चाहिँ आज म पशुपतिको वरिपरिको यो हरेक भिडियोहरू देखाउने छु। रुपी यता जङ्गलतिर पनि यस्तो खाजाहरू पाइन्छ चटपटे होइन। यसरी कति सुन्दर छ ठाउँहरू। यहाँ पर चाहिँ उयो होइन मृगहरू त्यो बस्ने ठाउँ होइन, मजाले बार गरेर। यता पनि दामी रहेछ नि त ठाउँ त। अनि
त्यो चाहिँ झुन्डेर मरेछ।
यस्तो रुखहरू यार, हामी चाहिँ ठ्याक्कै अब यता यस्तो राम्रो बाटोमा पुग्यौँ।
ओ यहाँ त
बान्दर मात्रै छ त, मृग कहाँको मृग, कन्डोर रातो बनाएर सुत्दैछ बाँदर।
Oh my God! Wow!
मोबाइललाई खोज्छ कि क्या हो? अब्बुई अब्बुई, त्यो गन पाउडर पो देखाउँदै, गन पो देखाउँदैछ त। त्यहाँनिर गोरेनीहरू पनि आयो है,
यता पो खेलाउँछ नपाएर फेरि टोचो भइरहेछ।
गोरेनीहरू पनि आयो, भिजिटमा आयो है गोरेनीहरू। हामी अब पछि बजाउनु त घन्टी एकचोटि सुनौँ, घन्टीको आवाज ड्वाङ ड्वाङ
मधुर मुस्कान दिएन, राम्रो धुन दिएन क्या।
घन्टी बजाउनु। यस्तो यहाँनिर चाहिँ बान्दर, बान्दर चाहिँ यस्तो छ है। यो पशुपतिको माथितिर वरिपरिको यो वातावरण, पशुपतिको मन्दिरको वरिपरिको वातावरण। जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मडैमा। कता? के हो धारा?
भगवान्ले मुतेको हौ यो, भित्रबाट भगवान्ले मुत्दैछ कि मान्छे
के को भगवान्ले मुत्छ?
कतै लगाउनु लाग्यो।
भगवान् त मनमा पो हुन्छ त, कहाँ यस्तो बाहिर दामी छ है यहाँ। वाउ, कस्तो राम्रो राम्रो होइन। आमा यो घन्टी कसरी बजाउनु खै त नि, कुल्टुङ कुल्टुङ। यसको त ठोक्ने छैन त,
त्यसको क्वान्टङै छैन हो।
त्यसको डन्ठै छैन रहेछ हौ।
कान्छालाई तलबाट यस्तो पारेर खिच्छ, यस्तो पारेर
हामी यो धोत्रोबाट निस्केर चाहिँ हामी यता जाँदैछौँ
Oh my God! Wow!
अर्को धोत्रोतिर। यो धोत्रोतिर यो धोत्रो चाहिँ बहुतै राम्रो रहेछ है। चाहिँ अब यहाँनिर गाईले पनि यहाँ दुध माग्दैछ है, यस्तो छ।
क्वान्टङ यसो कहानी त डेन्जर छ है।
र अब हामी पुरै धोत्रोबाट बाहिर निस्किसक्यौँ, बाहिर चाहिँ खुल्ला ठाउँमा निस्किसक्यौँ है त।
यसो कहानी एउटा बनाउनुपर्छ क्या हो भिडियो।
ए आमामामा, कस्तो राम्रो राम्रो यता धोत्रो यार।
त्यो जहाँ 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 जहाँ
जहाँ जहाँ जान्छौ तिमी म पवन बनी पछ्याइरहन्छु।
यो किन यो शिवजीलाई यो शिवजी हो नि त त्यो त होइन। यसले किन पर्खेको तपाईँलाई थाहा छ?
दुध खानु पाइन्छ भन्ने के त नि?
निस्किन्छ भनेर त्यो साँडेले चाहिँ ढुक्क गरे क्या।
साँडेले किन?
यो के भयो भनेर नि त्यो बेला अब कलियुगमा होइन, कलियुगमा होइन, टक्क अरे साँडे र शिवजीको गहिरो दोस्ती थियो अरे।
ल कथा सुनौँ न त नि, सबैले सुनाउँ न त एकचोटि।
एकदमै साँडे र शिवजी भनेपछि एकछिन पनि नछुट्ने गहिरो दोस्ती होइन।
कताबाट जानु?
अनि
हामी कताबाट आएको कि? ल बाहिरी, अब भित्रै पशुपति देखाउँ है त।
जहाँ गए पनि शिवजी र साँडे चाहिँ अरे ए यस्तो पार्टनर अरे, एकछिन नछुट्ने अरे होइन।
पार्टनर।
राति सुत्दा
यहाँ एकचोटि उयो पनि हेरौँ न, मृग पनि देखाउँ न।
देखिँदैन, राति सुत्दा नि सँगै सुत्ने अरे क्या।
देखिँदैन?
सुने यो शिवजी र साँडे राति सुत्दा पनि सँगै सुत्ने, नछुट्ने अरे।
या या।
अनि टक्कसँगले अरे एक दिन शिवजीले नै आइडिया निकाल्यो अरे, अब हेर साँडे तर म बबाल अब दोस्ती भयौँ होइन, अब तर तेरो र मेरो दोस्तीमा केही यसलाई अझै पक्का गर्नुपर्छ भन अरे होइन। अनि साँडेले ल ठिक छ भन अरे, के गर्ने भन भन अरे, ल म जे भन्छु त्यो मान्छस् भन अरे होइन। अन्त नि ए त्यस्तो कुरा म किन मान्दिनँ, मानिहाल्छु नि, के हो भन न भन अरे। अन्त नि अरे ल तर म थुम्चे हान्ने पालो पालो भन अरे होइन, होइन थुम्चे हान्ने रे पालो पालो भन अरे। अनि त्यहाँदेखि अनि त्यो साँडेले भन अरे, ल त्यसो भने पहिले म भन अरे।
ल।
शिवजी चलाक, शिवजीले है पहिले म अनि त भनेर पक्का पक्का बाचा बाचा भन अरे। अनि सट्टसँगले ल त भनेर साँडेले अरे शिवजीले थुम्चे हान्यो अरे। थुम्चे शिवजीले हानिसकेपछि त शिवजी त अब उसलाई त भयो नि त, चित्त बुझ्यो नि त शिवजीलाई त। अनि साँडेको पालो आयो अरे, साँडेको पालो आएको अरे, शिवजी त मानेन अरे, भाग्यो अरे। भागेको भागेको अरे, साँडेले लखाटेको लखाटेकै भागेको भागेकै लखाटेको लखाटेकै गऱ्यो अरे होइन। सट्ट यहाँ आएर क्या, यहाँ आएर आलप भयो अरे क्या, त्यो हरायो अरे शिवजी होइन, भित्र पसेर हरायो अरे। हराएको अरे, निस्किँदैन, कहिले निस्किँदैन अरे। अन्त त्यत्रो शिवजी चाहिँ साँडे बाहिर ढोकामा पर्खिरहेको छ नि। अनि त्यहाँदेखि त साँडे चाहिँ किन ढुकेको भने अरे, कहिले निस्किन्छ त्यतिखेर नै म थुम्चे हान्छु हान्छु भनेर अझैसम्म पनि त्यो अझै विश्वास छ अरे क्या, यो आउँछ यसलाई आएपछि चाहिँ म एक सर्ट चाहिँ थुम्चे हान्छु हान्छु भनेर त्यो कुरिराखेको छ अरे क्या अझै पनि। र त्यो यसो याद गर, जहाँ पनि शिवजीको ऊ छ नि त्यहाँ अगाडि त्यो साँडे हुन्छ, साँडेले कुरिराखेको हुन्छ त्यो थुम्चे हान्नु लागि।
Oh my God! Wow!
अनि यो पनि बताइदिनुहोस् नि त, यो केहरू, यो के को लागि बनाएको होइन?
यो थुम्चे चाहिँ डेन्जर हान्छ
अनि यो उयोहरू हेर्नुहोस् नि त, यो चाहिँ के को लागि बनाएको, यसको विशेषता बताइदिनु।
सबै त्यही शिवजीकैहरू हो, त्यसको त्यो उहरू यिनीहरू चाहिँ गटर मटरहरू हुन्।
घटर मटर।
तर त्यो साँडेले चाहिँ उति हेर्न जहाँ निस्किन्छ, जहिले यो ढोकाबाट फुत्तै निस्किन्छ त्यस दिन म यसलाई थुम्चे चाहिँ हानी छाड्दिनँ भनेर त्यो ढोकेर बसेको अरे क्या उसको पालो। शिवजी चाहिँ अब भित्रै बस्यो नि त नि, त्यहाँ भित्रै त्यो अल्प्यो नि त शिवजी भगवान् त।
हो र? अनि शिवजी त उयो बाहिर पनि बसिरहेछ त त्यहाँ।
यिनीहरू होइन नि त, मेन हाम्रो शिवजी भगवान्, मेन शिवजी भगवान् उ त्यहाँ हुनुहुन्छ नि त नि होइन।
अब जाउँ न त खै एकचोटि यता, यताबाट पनि मजाले देखाउँ ल।
मेन शिवजी भगवान् त्यहाँ हुनुहुन्छ।
यहाँनिर शिवजी,
यो अहिले मलाई पनि दिएको नि त्यो कथाको।
यो होइन त शिवजी। ल
अनि त्यहाँ हुनुहुन्छ नि त नि होइन, ऊ त्यहाँ शिवजी भगवान् त ऊ त्यहाँ हुनुहुन्छ नि त नि।
ल
त्यो
ल
चाहिँ साँडेले थुम्चे हान्नुको लागि
बाहिरी बाहिर भित्री मात्रै कति हेर्नु भनेर होइन, आज चाहिँ हामीले बाहिरी बाहिरी शिव श्री पशुपतिनाथ मन्दिरको चाहिँ बाहिरी बाहिरी मात्रै हामीले चाहिँ देखाइरहेको छौँ।
आज ऊ पर ऊ वीरपाक्ष हेर्नु जाउँ।
अब तपाईँहरूलाई चाहिँ म के अरे विरूपाक्ष भन्ने चाहिँ म देखाउन गइरहेको छु। एकछिन न यहाँ।
है, त्यही हो
अब हामी
शिवजी र साँडेको कथा।
शिवजी र साँडेको कथा बबालै भयो होइन।
तँलाई मैले शिवजी र साँडेको कथा तँलाई मैले बबाल सुनाएँ होइन।
अब अब अब
त्यो चाहिँ साँडे गोरुले थुम्चे हान्नुको लागि शिवजीले अझै पनि ढोकामा पर्खिरहेछ। जुन दिन निस्किन्छ यसलाई म बनाइकन छाड्छु भनेर त्यो ढोकामा कुरेको कुरेकै अरे।
अब
त्यो दिनदेखि शिवजी भगवान् निस्किने होइन, साँडे कुरेको कुरेकै।
कति उयो गइसक्यो होइन त। अब के हेर्छौँ अरे विरूपाक्ष।
त्यसको पनि फेरि विरूपाक्षको पनि फेरि त्यो त त्यो त तैँले पढेको पनि होला त, किताबमा पनि छ त।
ल एउटा कथा किताबमा नि पढेको हो पढ्न चाहिँ, तैपनि अब सानो छोटो मिठो भनिदिनु न त नि विरूपाक्षको कथा।
अनि त्यही भएर त नि शिवजीले यो साँडेले लिङ्ग नै पर्खेर राखेको बसेको हुन्छ त नि त्यो शिवजीको निसेको स्याट। 5 रुपियाँ छ तँसँग? उति विरूपाक्ष त्यो भिडियो पनि।
के भने ए एकछिन है, एकछिन क्यामेरै खोले होइन।
हजुर, कलिको
यो चाहिँ विरूपाक्ष कली। हामी चाहिँ वरिपरिको उयो मात्रै आज चाहिँ देखाउन गइरहेको छौँ। भित्रको त सबैले हेरिहाल्नुहुन्छ आउनुभयो भने होइन। त्यही भएर बाहिरी बाहिरी उयो चाहिँ कसैले देख्नुभएको छैन नि त, त्यही भएर हामी चाहिँ आज चाहिँ बाहिरी बाहिरी उयो मात्रै देखाउँदैछौँ, बाहिरी भ्यूहरू मात्रै।
बुझिस् होइन? शिवजी र साँडेको त सुनिस् नि त।
शिवजी र साँडेको सुनिहालेँ होइन। विरूपाक्षको अब तपाईँहरू आफै पढ्नु होला। तपाईँहरूलाई चाहिँ म यी यस्तो बाहिरी
विरूपाक्षको त किताबमा पनि छ नि त, बाहिरी आवरण।
यी बाहिरी बाहिरी उयो मात्रै हामी देखाउँछौँ क्या, बाहिरी कस्तो छ त, यो कस्तो ठाउँमा छ त भन्ने चाहिँ हामी देखाउँदैछौँ।
ए ल हेर्नुहोस्,
यस्तो छ है, वरिपरि चाहिँ यस्तो छ खोला यो। यी घरहरू हेर्नु है कस्तो कस्तो ठाउँमा छ है, हेर्नु है। यहाँनिरबाट लड्यो भने कसरी पस्ने यो, कसरी पस्ने यो? यहाँ माथि यो भत्की झऱ्यो भने कसरी झर्ने? यस्तो ठाउँमा यसरी मान्छेले बनाएर बसिरहेको छ, देख्नुभयो। यो चेपामा ढुङ्गा नै भत्की झऱ्यो भने के गर्नु ल है। ए देख्नुभयो त घरहरू भित्री मात्रै होइन कि हामी चाहिँ आज बाहिरी पशुपतिको वरिपरि चाहिँ कस्तो छ त भन्ने चाहिँ हामी देखाउन गइरहेको छौँ। यी यता पनि देख्नुहुन्छ, यता पुरै घर देख्नुहुन्छ है। त्यसपछि हामीले उता माथितिरको भ्यू त अघि नै तपाईँहरूलाई हामीले देखाइसकेको छौँ। यी यता अब हामी चाहिँ खोलाहरू अनि यताबाट यता निस्किँदैछौँ हामी। अब यहाँ माथि चाहिँ के छ?
हाँ, ऊपर गुफा है।
यहाँ माथि हेर्नु जाउँ।
पहिले अब उठ्यो भाइरल
उतना साफ नहीं है, वो छोटा सा गुफा है।
यता पनि गुफा रहेछ, यहाँ पनि गुफा है। के छ यहाँ?
कराएछ।
यहाँ पनि गुफा है, गुफा मान्छे
यहाँ थियो पहिले त्यो पवन कटेको थियो।
यहाँ यस्तो छ। आमामामा। बाहिरीको चाहिँ हामीले पशुपतिको चाहिँ बाहिरी भ्यू चाहिँ यस्तो रमणीय छ है, डेन्जर पनि छ। यस्तो चाहिँ देखाउन गइरहेको छौँ। भित्रको त सबैले देखिहाल्नु भएको छ होइन, सबैले जानकारी छ। ल जाउँ है तलतिरबाट, अब उता तलतिरको देखाउँ भ्यू।
एकछिन
यहाँ चाहिँ के रहेछ है त?
ये तो पूछा नहीं है।
यो सुत्ने ठाउँ रहेछ है, सुत्ने ठाउँ रहेछ त्यहाँ।
हो
अब हामी अर्को ठाउँ देखाउन गइरहेको छौँ।
यहाँबाट त नि, यहाँबाट त कति पैसा निकालेको त नि। यता पहिले त सबै यता बस्थ्यो नि त बाबाजीहरू।
के छ यहाँ? दुलो हेरौँ। एट, कालो न कालो रहेछ यार।
पहिले यता त बाबाजीहरू बस्नुहुन्थ्यो नि त, पछि यता बालेनले पो त भत्काएको सबै त। यो भित्र चाहिँ दर्शन गर्नु
केही छैन त, उताबाट जाउँ, यताबाट निस्कौँ अब।
ह्यान्डमेड आर्ट छ।
अब यताको भ्यू देखाउनु छ है। बाँदर, ओ बाँदर,
किन किनेको होला?
ल के हो यहाँ पोलेको? यो भात पकाएर खाने ठाउँ हो कि क्या हो? कति भित्रको मात्रै देखाउनु होइन, बाहिरी पनि देखाउन भन्ने हाम्रो उयो भयो नि त, मान्यता हो।
मान्यता।
कस्तो छ त बाहिरी भनेर ल हेर्नुहोस्। अब हामी यता लग्यौँ, आज चाहिँ हामी बाहिर बाहिरको मात्रै देखाउँछौँ। पशुपति मन्दिरको वरिपरिको वातावरण कस्तो छ भनेर त्यो मात्रै देखाउन गइरहेका छौँ। यतानिर नि यस्तो रहेछ है, यहाँ घर बनाउन खोजेको कि क्या हो? यो चाहिँ पल्टिन आँटेछ है मन्दिर, यो खोलाले गर्दाखेरि होला। आमामा यस्तो भिड
पारतिर हेर्न परेवाहरू।
यहाँ है, यस्तो यहाँ छाँगो रहेछ है, बट यहाँबाट लडिमडिन्छ मात्रै। पाखैभरि त परेवाको परेवा छ त। यो त गहिरो होला है, गहिरो छ यसमा त। दह परेवा सबै ठाउँमा बस्दो रहेछ,
पत्ताहरू बनाएको।
टोक्रीभरि परेवा छ ती। यो त बाँदरले निकालेर खाइदिन्छ होला त।
अरे
लास्टै गर्मी भयो। अब उता मासतिर जाउँ है।
बन्द छ नि।
ए ल त्यता मासतिर चाहिँ अब तपाईँलाई हामीले देखाउन सकेनौँ।